कृष्ण जन्माउन तयार, कृष्णका साथी साथ सज्जाहरू तयार, पुरोहित गुरुजनहरू तयार। भनेपछि यो शुभ लग्नमा अब कृष्ण जन्माउने बेला भएको छ। म कृष्णलाई चरणबद्ध जन्माउन गइरहेको छु। यहाँहरूले करताल तालीले साथ दिनुहोला। त्यस पछाडि हाम्रो गोपी गीतहरू, चर्चा भजनहरू आउने नै छन्। अब पनि अगाडि म आजका कृष्णलाई मञ्चमा ल्याइदिनु हुनका लागि वासुदेवज्यूलाई अनुरोध गर्न चाहन्छु। कृष्णका बुवाको नाम वासुदेव हो, कृष्णकी माता देवकी। मञ्चमा सिधै ल्याइदिनु होला, मञ्चमा सिधै। म गुरु पण्डितज्यूहरूलाई, पण्डित श्री देवी खनालज्यू र पण्डित,
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववे
म पण्डितज्यूहरूलाई तल मञ्चमा कृष्णलाई
नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृश्निमातरः सुवं जावानो विदधे कुचक्मयः अग्निर्जिह्वा मनवः सूरचक्षसो विश्वेनो देवा अवसाकम्। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः।
सम्पूर्ण भक्तजनहरू तपाईँहरू नउठ्नु होला। अहिले हामी कृष्णलाई परिक्रमा गरिरहेका छन्। जब कृष्णलाई परिक्रमा गरेर मञ्चमा ल्याइन्छ अगाडि, त्यस पछाडि पण्डितज्यूहरूले उहाँलाई कृष्ण घोषणा गर्नुहुन्छ।
मयि देव शरदो अन्ति
त्यस पछाडि हामी तपाईँहरूलाई कृष्णलाई पुष्प अर्पण गर्नका लागि समय तोक्ने नै छौँ।
तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्य
कृष्णलाई एकचोटि हल परिक्रमा गराएर मण्डप परिक्रमा गरेर अगाडि ल्याइनेछ। त्यस पछाडि हामी कृष्ण घोषणा गर्नेछौँ। कृष्ण घोषणा गरे पछाडि फुलमाला अबिर यात्राहरू हामी गर्नेछौँ।
पिता देवा अदितिः
यतिखेर मजाले ताली बजाएर स्वागत गर्ने र गोकुलमा कृष्णजीको जन्म भयो, संसारका हरेक पापको अन्त भयो भन्ने बेला हो यो।
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः
सबैले मजाले ताली दिनु होला। यतिखेर गोकुलमा कङ्कणमा कृष्णजीको जन्म हुने भयो, जन्म भएको छ।
ब्रह्म शान्तिः
यहाँका स्थानीय सबै पापहरू नष्ट भएका छन् भनेर हामी आज यहाँ कृष्ण जन्माउन गइरहेका छौँ।
शान्तिरेव सामा शान्तिः
यतिखेर पण्डित गुरुजीहरूबाट कृष्ण जन्माउने मन्त्रोच्चारणहरू भइरहेका छन्। कृष्णका बाबा वासुदेवले कृष्णलाई परिक्रमा गर्दै अगाडि ल्याइरहनु भएछ।
चक्षुर्देवहितं पुरस्तात्
यतिखेर फुल अर्पण माल्यार्पण गर्ने बेला भएको छैन, फुल चढाउने बेला भएको छैन कृष्णलाई।
शरदः
कृपया फुल अहिले चढाउने बेला भएको छैन।
शतं प्रभवाम शरदः
पहिले कृष्णलाई परिक्रमा गर्न दिनुहोला। हामी मञ्चमा कृष्णलाई ल्याएर राख्नेछौँ। जब वासुदेवले कृष्णलाई डालीमा राख्नुहुन्छ त्यतिखेर हामीले फुलमाला र अबिरले वर्षा गराएर आजको उत्सव मनाउने भनेको।
श्याम शरदः भूयास शरदः ओम शान्ति ओम शान्ति ओम शान्ति। प्रेम से बोलिए बाल मुकुंद भगवान को, आज के आनंद को, कृष्ण जन्माष्टमी उत्सव को, बाल गोपाल को, भक्त और भगवान को।
अब पनि यहाँहरूले ताली बजाउन सुरु गर्दा हुन्छ। हामी कृष्णलाई मण्डपमा लिएर आइरहेका छौँ। कृष्णलाई स्वागत गरौँ, सबैले करताल तालीले स्वागत गरौँ। यतिखेर पण्डित पुरोहितजनहरू मञ्चमा आइसक्नु भएको छ। अब पनि हामी मञ्चमा कृष्णलाई अब पहिले कृष्णलाई पूजा गरिनेछ पुरोहित पण्डितजीहरूबाट। त्यस पछाडि कृष्णलाई कोक्रामा राखे, जन्माए पछाडि हामी हिन्दू परम्परा अनुसार कोक्रामा राखिन्छ नानीलाई, बालकलाई। त्यस पछाडि यताबाट स्वागत भजन सुरु हुन्छ। म अगाडि पुरोहितजीहरूलाई, पण्डितजीहरूलाई कृष्णलाई टीका अर्पण गरेर कृष्ण जन्माष्टमी घोषणा गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले कृष्णलाई तपाईँहरू देख्दा देख्दै जन्माइवरी, न्वारन स्वारन भइवरी, चोख्याइवरी अगाडि मञ्चमा ल्याइसकेका छौँ। अब पुरोहित पण्डितजीहरूले कृष्णलाई टीका अर्पण गर्नुहुनेछ। अगाडि म पण्डितजीहरूलाई कृष्ण भगवानलाई टीका अर्पण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
हरि ओम।
सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वतस्पृत।
हाम्रो सागर खतिवडाज्यू जहाँ पनि हुनुहुन्छ यहाँ तबला बजाउन उपस्थित भइदिनु होला।
पुरुष
म तबला वाद्य वादनका हाम्रा अग्रज सागर खतिवडाज्यूलाई मञ्चमा आइदिनु हुनका लागि अनुरोध गर्दै अगाडि कृष्णको अभिषेक हुने, अब पहिले कृष्ण भगवानलाई राजा त घोषणा गर्नु पर्यो। द्वापर युगमा पनि भगवान विष्णु भगवानले, भगवान विष्णु भगवान त वैकुण्ठको पनि अधिपति हुनुहुन्छ। संसारको अधिपत्यका लागि सम्पूर्ण अनिष्टहरू नाश गर्नको लागि भगवान विष्णु भगवानले कृष्ण अवतार लिनुभएको हो। अगाडि गुरु पुरोहित पण्डितजनबाट कृष्ण भगवानलाई राज्याभिषेक गर्ने काम भइरहेको छ। अभिषेक पछाडि हामी सबैलाई फुलमाला गर्नका लागि समय घोषणा गर्नेछौँ। अहिले भनेको भिडियो फोटोको समय अगाडि भइरहेको छ। हामी फोटो र भिडियोलाई जतिसक्दो चाँडो र व्यावसायिक रूपमा मात्रै अहिले गरिदिनु हुनुको लागि अनुरोध गर्छौँ। हामी प्रत्येक एकका क्यामेरामा भिडियो फोटो कैद हुने गरी समय निर्धारण गर्ने नै छौँ। यहाँले धैर्य धारण गरिदिनु होला। अब भने धूप र दीप प्रज्वलन गरेर कृष्ण भगवानलाई अर्पण गर्ने कार्यक्रम अगाडि भएको छ। पण्डित पुरोहितबाट यो काम भइरहेको छ, मन्त्राचरण भइरहेको छ। उपेन्द्र ढुङ्गेलज्यू जहाँ कहीँ हुनुहुन्छ अगाडि मञ्चमा आइदिनु होला।